दयाको लुगा च्यातिनु पर्ने नि सिन छ नि त त्यहाँनिर। दया चाहिँ के भन्ने, ल आफ्नै स्थानमा जाऊ है अरे क्या, कान्छी अगाडि जेठी पछाडि अरे, आफ्नै स्थानमा जाऊ है, त्यो खालके रेला पनि हुन्थ्यो होइन। अनि जस ढिलो आयो कडा आयो भन्नुपर्छ, जिम्मा लिनु पऱ्यो नि होइन त्यो अन्जिलाको कान्छा बाउले।
कडा आयो।
अनि त्यो क्यारेक्टरले जिम्मा लिइसकेपछि आउने थियो नि गाडीमा, त्यो त खास त यस्तो सिरियस त हामी सिरियस भइरहेको छौँ, अडियन्सहरूलाई चाहिँ यहाँ हेर्नु त्यतिखेर रियलमा हामी सिरियस चाहिँ थियो क्या, आउनु परेको अनि हाँसो नै उठिरहेको, तर सिरियस थियो।
ओ
अब यहाँ हेर्नु त अडियन्स चाहिँ यस्तो त्यहाँ चाहिँ हाँसेर ल ल्यायो त्यसले भनेर क्या।
किनभनेदेखि त्यो
ऐतिहासिकै भन्नुपर्छ, यो एउटा हिस्ट्री क्रिएट गर्ने फिल्म हो।
ऐतिहासिक
त्यो एउटा बाउले छोडेर जाँदा त्यो बच्चाहरू हुर्काउनु परेको भए कस्तो सिचुएसन हुन्थ्यो होला भन्ने आफैलाई पनि त्यो ठाउँमा राखेर पनि हेरिन्थ्यो। आमा एकदमै पावरफुल आमा हो उहाँको। जति पनि हाम्रो अडियन्सहरू त्यही चिजहरूले नै रुनु भएको निर्देशकको कला हो त्यो चाहिँ।
एकदम
अनि यहाँ चाहिँ मिलन दाईले योचोटि जादु नै देखाउनु भएको छ, जादुगर हुनुभएको छ।
एक्ज्याक्टली होइन।
म आमै भनेको थिएँ भन्ने छ कति चाहिँ, होइन आमै जस्तो लागेको थियो भन्ने, कति चाहिँ अरे आमा त कस्तो त्यहाँ त बुढी थियो त भन्ने क्या। भनेको यो उमेरमा बायोपिक आउनु भनेको आफैमा फेरि रेकर्ड पनि हो, र बायोपिक आएर पनि यतिको सक्सेस हुनु भनेको रेकर्डै रेकर्ड हो क्या, एउटा मात्रै रेकर्ड ब्रेक होइन क्या, धेरै कुरामा रेकर्ड ब्रेक छ।
पनि रेकर्डै रेकर्ड हो। हो हो। मण्डला थिएटरसँग जोडिएको जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यति फलिफाप लागेको छ नि है।
कन्टिन्यू त्यत्तिका वर्ष पछाडि काम गर्दा चाहिँ बल्ल भर्खर त्यो एउटा देखियो क्या, आफूले काम हुन्छ नि कहिलेकाहीँ आफ्नो क्षमता हुँदा हुँदै पनि त्यो कहाँ देखाउने एउटा प्लेटफर्महरू नपाइराखेको हुन्छ नि त। हाम्रो वर्षौँको साधना छ, वर्षौँको तपस्या छ, भलै फिल्महरूमा देखिएन होला, पर्दामा देखिएन होला, तर हामी एक्टिङकै हिसाबले अब थिएटरमा काम गरिराखेको हो। मलाई मजा लाग्ने चाहिँ आर्ट कमर्सियल भन्दा पनि क्यारेक्टरमा चाहिँ मजाले काम गर्न पायोस्, त्यो आर्ट होस् कि कमर्सियल होस् मलाई म्याटरै गर्दैन।
Doesn't matter.
एन्जिलाको आमाको तर्फबाट पनि धेरै धेरै धन्यवाद।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London 4A Lagdale Road, London SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon 1819 Commercial Road, Swindon SN1 5NS, UK. सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा चाहिँ एकदमै विशेष कुराकानी लिएर उपस्थित भएको छु र विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ अभियसली पनि एकदमै उहाँको अभिनयको म यति धेरै प्रशंसक हुँ, सँगै उहाँको एक फ्यान पनि हुँ। उहाँसँग कुराकानी गर्ने धेरै रहर थियो र आज यो रहर पुरा पनि हुँदैछ। सो सृजना सुब्बा दी हुनुहुन्छ, एकदमै नेसनल अवार्ड विनिङ एक्ट्रेस हुनुहुन्छ। हजुरलाई स्वागत छ विशाल चौतारी टिभीमा।
धन्यवाद विशाल,
ओके, सो अब हजुरलाई फर्स्ट अफ अल त welcome to Nepal भन्दै होइन, अनि कङ्ग्रेचुलेसन पनि भन्नुपर्ने हुन्छ। कङ्ग्रेचुलेसन हजुरलाई।
धन्यवाद। Welcome to Nepal भनिरहनु पर्दैन, म केही समय अगाडि मात्रै गइरहेको हो र
होइन, त्यही पनि यसो फर्मालिटीको लागि होइन।
फेरि पनि होइन, फेरि मान्छे अडियन्सहरू चाहिँ झुक्किनु होला कि फेरि होइन उतै पो बस्ने हो कि भनेर, त्यस्तो पनि होइन। 2-4 महिना गएको, यसो आउने जाने त्यस्तो भइरहन्छ।
ओके, सो अब अभियसली पनि एन्जिलाले होइन सेकेन्ड विकमा पुगिरहँदाखेरि पनि दर्शकको माया यति धेरै प्राप्त गरिरहनु भएको छ, त्यो दर्शक हल भिजिटको क्रममा पनि देखिराखेको छ होइन, कस्तो फिलिङ्स भइरहेछ सृजना दिदीलाई?
एकदमै हो। होइन मेरो लागि त यो त अब फर्स्टचोटि नै हो। म त्यति साह्रो त्यो अलिक पहिला पहिला त त्यति धेरै जाने चलनहरू पनि हुँदैन थियो नि त हल भिजिटमा।
थिएन, हो
अनि बिस्तारै अब डिफ्रेन्ट ट्रेन्डहरू आउँदै जान्छ।
अनि आउँदै गएपछि चाहिँ योभन्दा अगाडि म गाउँ आएको बाटोमा नि हिँडिरहेको थिएँ, तर एज ए एक्ट्रेस भन्दा पनि अब अर्कै पार्टको भएर गइराखेको हो। तर एज ए एक्ट्रेसहरू भएर जाँदाखेरि चाहिँ अब त्यो भनेको त हाम्रो यत्रो धेरै काम गरिसकेपछिको रिजल्ट हो नि त।
एक्ज्याक्टली।
अडियन्सहरूको मासमा पुग्नु र अडियन्सबाट रियाक्सन आउनु त त्यो खालके आउनु त हाम्रो लागि त ठुलो त्यो रिजल्ट हो क्या। अनि अभियसली मान्छेहरूले रिजल्टमा चाहिँ डिस्टिङसन हानेको पाउँदा कस्तो हुन्छ मान्छे, त्यो अहिले हाम्रो चाहिँ त्यस्तै अवस्था हो।
ओहो।
किनभने अडियन्सहरूले एकदमै धेरै माया गरिरहनु भएको छ। लगभग फिल्म हेरिसकेपछि नराम्रो भन्ने चाहिँ अहिलेसम्ममा छैन नै जस्तो भन्दा पनि सुनिएको छैन।
छैन।
नराम्रो भनेको त कसैले पनि सुनिएको छैन, त्यो प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पनि सुनिन्छ नि त।
सो हो अहिले हो अप्रत्यक्ष रूपमा पनि त्यस्तो छैन क्या, न कमेन्टमा छ होइन।
त्यस्तो नराम्रो छ भन्ने कोही पनि छैन।
एक्ज्याक्टली कि
अनि त्यही भएर यो त हाम्रो लागि त यो हुनु भनेको त सायद हाम्रो लागि मात्रै नभएर पनि फिल्म इन्डस्ट्रिजको लागि पनि यो एकदम खुसीकै क्षण हो नि।
एक्ज्याक्टली होइन। ओके, अब हजुरले योभन्दा अगाडि जति पनि फिल्महरू हुन्थ्यो हल भिजिटमा त अब अभियसली अगाडि पनि भनिसक्नुभयो जाने चलन थिएन होइन। दर्शकको खास मायाको आभास पनि अहिले फिल गरे जस्तो कतिको महसुस चाहिँ भइरहेछ हजुरलाई?
होइन, यो भनेको मेरो लागि अब अलिकति डिफ्रेन्ट तरिकाले भयो, प्रस्तुत पनि भयो। भनेको अगाडिचोटि अर्कै मैले सम्हालेको थिएँ डिपार्ट, यो ठ्याक्कै अब आर्टिस्टै भएर त्यसरी चिनिरहँदाखेरि त्यसरी सँगै हुनु पाउनु भनेको यो भनेको हाम्रो लागि चाहिँ ठुलो त्यो अब त्यो फेस्टिभल भन्दा पनि अब फेस्टिभल त वर्षै पछि आउँछ भन्ने हो होइन, त्यो फेस्टिभल भन्दा नि हाम्रो लागि लाइफको यो भनेको चाहिँ विशेष क्षणहरू हो।
हो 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 हो
फेरि दोहोरिन्छ या दोहोरिँदैन, दोहोरियो भने पनि सेम सिचुएसन नआउन सक्छ होइन, डिफ्रेन्ट सिचुएसन हुनसक्छ, पहिलो खुसी जस्तै नआउन सक्छ।
दोहोरिँदैन, पहिलो पहिलो खुसी जस्तो फेरि नहुन सक्छ।
यो चाहिँ हाम्रो लागि चाहिँ एउटा यो ठुलो सेलिब्रेसन हो कि।
ओके, यो जर्नी अब हजुरलाई होइन, हामी हल भिजिटको क्रममा त अभियसली पनि एन्जिलाको आमाको अभिनय गर्ने होइन, उहाँलाई भेट्न पाएदेखि हुन्थ्यो, उहाँलाई कस्तो राम्रो काम गरेको होइन। इभन एन्जिलालाई चिन्ने र एन्जिलाको आमालाई चिन्ने मान्छेहरूले त अझ धेरै सेम उहाँ जस्तै लाग्यो भन्ने र यो किसिमको फिडब्याक क्या होइन। यो फिडब्याक तपाईँले सुनेदेखि कस्तो तपाईँ कति त्यो खुसीको आँसु आउँथ्यो होला जस्तो लाग्ने होइन, तपाईँ कति खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्ने कि त्यो हल भिजिटको क्रममा पनि?
हो होइन, झन् हामीलाई त ल सेम लाग्यो, ऊ नै जस्तै लाग्यो, आमै हो जस्तै लाग्यो भन्नु त हाम्रो लागि ठुलो सफलता हो होइन।
एक्ज्याक्टली।
किनभने त्यसैको लागि कोसिस गरे हो नि त हामीले, आमै जस्तो देखियोस्, आमै जस्तो फिल होस् भनेर त्यसैको लागि कोसिस गरेको। ठ्याक्कै त्यो मिट खाँदा त त्यो एकदमै ओहो धन्य हामी ल, अनि मैले गरिनु खोजेकै यतिको लागि हो भनेर एक हिसाबको आनन्द पनि हुन्छ। मैले जस मान्छेले विश्वास गर्ने खालको काम गरेँ, मान्छेलाई त्यो खालको बिलिभ भयो भन्ने हुन्छ।
यो 2 दिनको टाइममा हल भिजिटमा अब एकदम धेरै हिँड्नुभयो नि होइन, जति टाइम तपाईँले फिल्म इन्डस्ट्रीमा बिताउनु भयो होइन, त्यति धेरै हल भिजिटमा चाहिँ त्यो किसिमको प्रत्यक्ष माया त्यो आभास गरेको चाहिँ जस्तो लाग्छ होइन।
हुन्छ।
होइन, यो 2 दिनको बिचमा पाएको जुन माया छ र उहाँ दिएको फिडब्याक के फ्यान्सहरूले होइन, त्यो फिडब्याक चाहिँ कस्तो कस्तो थियो र कुन कुरा चाहिँ नोटिस गर्नुभएको छ तपाईँले?
होइन, प्रायः सबै त्यो नोटिस गर्न लायकै कुराहरू गर्नुभएको छ होइन। अघि विशालले भने जस्तै हो र आमै, म आमै भनेको थिएँ भन्ने छ कति चाहिँ, होइन आमै जस्तो लागेको थियो भन्ने, कति चाहिँ अरे आमा त कस्तो त्यहाँ त बुढी थियो त भन्ने क्या। भनेको त्यो पनि एउटा ठ्याक्कै आमै जस्तो देखिनु कति ठुलो कुरा हो।
हो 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 एक्ज्याक्टली।
मेरो लुक्स डिफ्रेन्ट छ, तर त्यहाँनिर त ठ्याक्कै आमाकै जस्तो हरेक हिसाबले म त्यो त सक्सेस भएको हो नि त। अनि आमै जस्तो भनेको थिएँ त्यस्तो भन्ने, अनि ओहो आमा त अलिक सानो देखियो भन्नेहरू त्यो त्यहीँ बसेर भनेको उनीहरूको अनेस्ट रियाक्सनहरू क्या, त्योहरू त्यहीँ बसेर सुन्न पाउँछ।
एक्ज्याक्टली।
नभए त लेखिएर आइसकेपछि त कति कुरा त अब त्यो तुरुन्तैको रियाक्सन भन्दा पनि सोचेर सम्झेर मनदेखि दिमागले काम गरिसकेपछि लेखिएर आउने कुराहरू हो होइन।
हो हो नि।
अनि लेखिएर आएको भन्दा चाहिँ प्रत्यक्ष उहाँहरूको एकैचोटि सुन्ने बित्तिकै त्यो भेटेको रियाक्सनहरू कानैले आफ्नै कानले सुन्नहरू पाइयो। अनि ओहो ल एकचोटि छुन पाएँ आमालाई भन्नेहरू पनि हुनुहुन्थ्यो हिजो होइन। अनि खुसी लाग्छ नि त्यस्तोहरू देख्दाखेरि त होइन।
होइन।
अनि अर्को चाहिँ अब उहाँहरूले छुन खोजेको भेटिराखेको चिजहरू पाइयो, त्यो पनि हाम्रो लागि त ओहो होइन देख्न खोजिराख्नु भएको थियो, देख्नु त भयो कमसेकम भन्ने पनि हुन्छ क्या। एकदमै रमाइलो भइरहेछ।
एकदमै होइन। अनि म आफैलाई पनि यस्तो खुसी लागेको, जो कलाकार यस्तो दामी अभिनय गर्ने मान्छे होइन, उहाँको चाहिँ यो किसिमको फिडब्याक उहाँहरूले पाउनुपर्छ भन्ने मलाई पर्सनल्ली पनि लाग्थ्यो होइन। दिदीले त्यहाँनिर उपस्थित भइदिएर, किनभनेदेखि नर्मल्ली अब दर्शकसँग कनेक्ट खासै भइरहेको हुँदैन नि त होइन।
हुँदैन हुँदैन।
यो पछिल्लोचोटिको यो किसिमको दर्शकसँग साक्षात्कार गर्ने जुन भिजिटले चाहिँ एकदमै राम्रो पनि बनाएको छ कि होइन।
एकदमै एकदमै हो नि।
सो अब अभियसली पनि अहिलेको सिनारियो हेर्दाखेरि मण्डला थिएटर र मण्डला थिएटरसँग जोडिएको जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यति फलिफाप लागेको छ नि है। यो तपाईँ कतिको कोइन्सिडेन्ट सम्झिनुहुन्छ, कस्तो लाग्छ? किनभनेदेखि थिएटर आर्टिस्टहरू यत्तिकै पनि नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै ब्लकबस्टर फिल्महरू दिइरहनु भएको छ होइन। केही समय अगाडि तपाईँको चाहिँ विजय बराल दाईको फिल्मले चाहिँ अब ऐतिहासिक रेकर्ड ब्रेक होइन व्यापार गर्यो। त्यो भएकोले गर्दाखेरि अब त्योभन्दा अगाडि त अभियसली अब धेरै होइन हाम्रो सुपरस्टार अभिनेता दयाहाङ दाईको फिल्महरूले त अब ब्लकबस्टर फिल्महरूको रेकर्ड धेरै छ, अहिले पनि छँदैछ होइन।
हो, अहिले गरिराखेकै छ।
त्यो हुँदाखेरि अब चाहिँ पालै पालो जस्तो भइरहेछ कि अब यहाँनिर, किनभनेदेखि उतातिर विजय बराल दाई चाहिँ होइन भर्खरै थियो, त्यसपछि फेरि तपाईँको, किनभनेदेखि यहाँनिर लिड पात्रको रूपमा तपाईँले चाहिँ फिल्मलाई चाहिँ अगाडि बढाएको हुँदाखेरि होइन त्यो किसिमको चाहिँ एउटा ब्याक टु ब्याक मण्डलाकै होइन व्यक्तिहरू चाहिँ अगाडि आइरहनु भएको छ कि, र बजेट त्यही किसिमको कमाइ पनि रहेछ।
भर्खरै
यो कोइन्सिडेन्ट लाग्छ, कस्तो लाग्छ?
कोइन्सिडेन्ट नै त भन्न मिल्दैन, किनभने अब त भर्खर भर्खर अकल झुक्कल काम गर्दा त्यस्तो हुने भएको पनि होइन होइन। किनभने जति पनि हाम्रो यो थिएटरको करियर छ 18-20 वर्ष हुन लागिसक्यो होइन। विजयहरू चाहिँ अलिकति छिटो हो, हामी त अलिकति अगाडि आएको हो नि त।
एक्ज्याक्टली।
विजयहरू त ढिलो हो, हामीभन्दा ढिलो हो।
हजुरहरूको त स्टुडेन्ट नै हो नि है?
स्टुडेन्टबाट सुरु भएको, तर पनि उनीहरू सुरुमै हामीले चाहिँ त्यो ब्याच खोल्नुभन्दा अगाडिको एक हिसाबले सँगै काम गरौँ भनेर काम गरेको हो। उनीहरू पनि 15-16 त कटिसक्यो त्यहाँ काम गरेको। र कन्टिन्यू त्यत्तिका वर्ष पछाडि काम गर्दा चाहिँ बल्ल भर्खर त्यो एउटा देखियो क्या, आफूले काम हुन्छ नि कहिलेकाहीँ आफ्नो क्षमता हुँदा हुँदै पनि त्यो कहाँ देखाउने एउटा प्लेटफर्महरू नपाइराखेको हुन्छ नि त।
ओहो। हो।
अनि त्यो तरिकाको क्षमता अनुसारको कामहरू नपाइराखेको हुन्छ। अनि त्यो अहिले चाहिँ बल्ल मान्छेहरूले चिन्दै गइसकेपछि क्षमता अनुसारको कामहरू पाउँदै गइएको चाहिँ हो। तर कोइन्सिडेन्ट चाहिँ के भएको भन्दाखेरि ठ्याक्क उसको सक्ने बित्तिकै मेरो हुनु चाहिँ कोइन्सिडेन्ट भएको हो होइन।
हो। एक्ज्याक्टली कि हो।
नभए चाहिँ हामीले त्यो भर्खर काम गरेर त्यस्तो भएको होइन। हाम्रो वर्षौँको साधना छ, वर्षौँको तपस्या छ।
होइन।
भलै फिल्महरूमा देखिएन होला, पर्दामा देखिएन होला, तर हामी एक्टिङकै हिसाबले अब थिएटरमा काम गरिराखेको हो। फिल्ममा पनि काम गरेको धेरै वर्ष भइसक्यो, तर त्यस्तै त्यस्तै भइराखेको थियो नि त, त्यो चिजहरूले गर्दा हो।
धेरै धेरै वर्ष। अब यो रेकर्ड ब्रेक तपाईँहरूलाई त अभियसली अब गर्नको लागि एकदम माहिर हुनुहुन्छ होइन। त्यो भएकोले गर्दाखेरि अब यो अभियसली पनि एन्जिलाको पनि होइन सेकेन्ड विक त अब गइसकेको छ र हलहरू एकदमै सङ्ख्या बढ्ने क्रम पनि जारी छ।
है गइसक्यो, एकदमै छ। अहिले भर्खरै पनि हामी बनेपामा पुगेर आएको थियौँ। बनेपा जस्तो ठाउँमा पनि हाउसफुल भइरहेको थियो।
पुरै
बनेपाको होइन, आज सन्डे हो, स्कुल लाग्ने दिन हो, अफिस टाइम
आज स्कुल लाग्ने दिन, त्यही माथि पनि एसी पनि अहिले चलिराखेको टाइममा पनि।
एसी चलिरहेको छ, तर पनि हाउसफुल थियो। अहिले हामी भर्खरै त्यहाँ सिद्धिने बित्तिकै डाइरेक्ट यहाँ आएको
अब तपाईँले कहिलेकाहीँ फ्युचरको बारेमा खासै कुरा त नगरौँ भन्छ होइन, तैपनि यसो प्रक्षेपण जस्तो होइन के लाग्छ होइन एन्जिलाले एउटा नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अर्को एउटा रेकर्ड आफ्नो बनाउन सक्छ जस्तो लाग्छ?
होइन। आफ्नो त अलरेडी बनिसकेको नै छ। आफ्नो खालको रेकर्ड के हो भने एन्जिलाले बायोपिक, एन्जिलाको आफ्नै बायोपिकमा आफैले खेलिराखेको पनि छ होइन।
ओहो।
होइन, आफैले एक्ट गरेर त्यो आफैमा एउटा हिस्ट्री हो, रेकर्ड ब्रेक हो।
ओहो।
अनि अर्को कुरो चाहिँ बायोपिक चाहिँ अक्सर चाहिँ वर्ल्डमा पनि पुरुषहरूको मात्रै आइरहेको थियो होइन। अनि एन्जिला एउटा महिला फुटबल, त्यो पनि आफैमा एउटा ब्रेक हो। अनि अर्को चाहिँ लगभग बायोपिक भनेको चाहिँ एउटा जीवनको सक्सेस पछाडि रेस्टको टाइममाहरू आउने चलन छ नि त। जुनै पनि वर्ल्डमा अहिले हेर्नुभयो भने त्यही छ, हिस्ट्रीको सिनारीहरू हेर्नुभयो भने अहिले उसको त यो उमेरमा बायोपिक आउनु भनेको आफैमा फेरि रेकर्ड पनि हो।
एकदमै।
र बायोपिक आएर पनि यतिको सक्सेस हुनु भनेको रेकर्डै रेकर्ड हो क्या, एउटा मात्रै रेकर्ड ब्रेक होइन क्या, धेरै कुरामा रेकर्ड ब्रेक छ।
हो। हुनु पनि रेकर्डै रेकर्ड हो। हो हो हो। वा, एकदमै।
हिजो त तपाईँहरू पनि साक्षी हुनुहुन्थ्यो होला अडियन्सको माया, एउटा ठाउँमा 1000जनाले चाहिँ एउटा सिट पनि खाली नभइकन हाउसफुल चाहिँ हप्तौँ त्यसरी नै भइराख्नु भनेको आफैमा एउटा रेकर्डै हो, रेकर्डै रेकर्ड छ।
हो हो। हाउसफुलको।
त्यही भएर एउटा चिजमा रेकर्ड भन्नेतिर नै सायद अलिकति उयो हुन्छ होला।
ओके। सो अब एन्जिलाको होइन सुरुवाती चरणमा जाऊँ न होइन, सुटिङ हुनुभन्दा अगाडिको टाइममा तपाईँलाई अफर होइन कसरी आएको थियो, स्क्रिप्ट कसरी तपाईँलाई प्रस्तुत गरिएको थियो, कस्तो भएको थियो त्यो सिचुएसन?
ए यो चाहिँ हाम्रो खास चाहिँ प्लानिङ चाहिँ दाईहरूको अगाडि नै थियो, प्रेम दाई मिलन दाईहरूको चाहिँ, अनि अलिक अगाडि नै थियो। अगाडि भइसकेर पनि के अगाडि पछाडि पनि हामी त केही अलिकति समयपछि मात्रै म चाहिँ जोडिएको, तर लगभग सुरुवातीको क्षणमै दयालाई चाहिँ भनिसक्नु भएको थियो कि के हो त्यो चाहिँ म कन्फ्युज छु, तर लगभग स्क्रिप्ट चाहिँ मेरो हातमा पहिला आइसकेको दयाकोमा भन्दा।
ए ओके।
अनि जस दयासँग कुरा भइसकेको छ कि के भन्नुभयो प्रेम दाईले, हाम्रो प्रड्युसर साहब प्रेम कुमार श्रेष्ठ दाईले भन्नुभएको थियो। अनि मलाई चाहिँ बहिनी एउटा यस्तो छ आउनु भेट्नुपर्छ भन्नुभयो, मैले अफिसैमा बोलाएको थिएँ। अनि दाई र मिलन दाई नै आउनुभएको थियो। अनि आएर चाहिँ अब यस्तो यस्तो गर्न लागेको एन्जिला भर्खर त्यतिखेर अलिअलि राइजमा आइरहेको थियो कि, अलिअलि भन्दा जे होस् अहिलेको जस्तो चाहिँ अब थिएन भनौँ न। अनि सुरुवाती ऊ राम्रै खेलाडी भइसकेको थियो।
सुरुवाती नै।
अनि त्यस पछाडि नेसनल प्लेयर भइसकेको, यस्तो छ सानो बहिनी भनिसकेपछि चिन्थ्यौँ नि त हामी त। अनि त्यस पछाडि ओके दाइ हुन्छ अब म उयो गर्छु नि त, स्क्रिप्टहरू हेरौँ भनेको थिएँ अस्ति दाइले पनि भन्दै हुन्थ्यो, स्क्रिप्ट हेरौँ अनि काम गर्छु, किनभने अब स्क्रिप्ट अब आफूलाई फेरि फिट नहुने पनि त हुनसक्छ नि होइन। उहाँहरूले अब यो ठिक छ उहाँको लागि भन्ने भन्दा पनि हामीले आफूलाई आफ्नो क्यारेक्टरमा कति ठिक हुन्छ हुँदैन भनेर त हामी आफैले पनि आर्टिस्टहरूले अलिकति विचार्नुपर्ने कुरा हो। अनि दाइ पहिला स्क्रिप्ट हेर्छु अनि हुन्छ भनिसकेपछि अनि मन पऱ्यो मलाई, एकचोटि पढ्दाखेरि नै राम्रो लाग्यो। अनि फेरि यहाँनिर रिराइटिङ त भइ नै हाल्छ, यो चाहिँ फर्स्ट ड्राफ्ट हो भन्नुभयो। अब रिराइटिङ हुन्छ भन्दाखेरि नै मैले त्यहाँनिर नै देखेको थिएँ आमाको इम्पोर्टेन्ट होइन। त्यतिखेर त अझ झन् त्यतिखेर भन्दा पनि अहिले चाहिँ अझ एकदमै कसिएर स्टोरी आएपछि त अब डबल होइन 4-5 चोटि लेखिसक्दा त परिमार्जित भइ नै हाल्छ। त्यतिखेरै जे होस् मलाई आमा र छोरीको यो ठिक छ भन्ने लागेको थियो, किनभने उसको त बच्चा पार्टकोहरूको स्ट्रगलहरूमा आमा एकदमै इम्पोर्टेन्ट पार्ट थियो। अनि मैले मेरो लागि यो ठिक छ भन्ने भएर अनि ओके हुन्छ दाइ गर्नुपर्छ भनेको थिएँ। तर काम चाहिँ अलिकति ढिलो सुरु भएको हो, फिल्मको सुटिङ चाहिँ अलिकति ढिलो सुरु भयो।
एकदम। फिल्मको सुटिङ चाहिँ होइन,
उहाँहरूको तयारी एकदमै लामो थियो, अगाडिदेखि नै के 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 तयारी गर्दै बिचमा एन्जिलाको पनि के केहरू भइरहेको नि त, गेम सेम भयो, बाहिर नभ्याउने भयो, के के भयो। अनि एन्जिला आफैले खेल्ने भएको भएर पनि अलिकति टाइमहरू लाग्यो पनि।
लर्निङ प्रोसेस पनि अलिकति
लर्निङ प्रोसेस प्लस उसको उता खेल्दै पनि गर्नुपर्ने, मेन त ऊ त स्पोर्ट्सकै मान्छे हो, अनि खेलेर बाँकी रहेको टाइमहरूमा यता आउनुपर्ने त्यो भयो।
बचेको टाइम चाहिँ
अनि जस ढिलो आयो कडा आयो भन्नुपर्छ।
कडा आयो। एकदमै। सो तपाईँलाई सुरुमा न्यारेट गरेको टाइममा कतिको कन्भिन्स सिङ लागेको थियो होइन त्यो आमाको पात्र सँगै, अनि तपाईँ कति भावुक हुनुभएको थियो त्यो मोमेन्टमा चाहिँ होइन? मान्छेले यति पनि त्याग गर्नु सक्छ र भन्ने अहिले एन्जिला फिल्म हेर्दाखेरि आमाको पात्रलाई त्यो फिल भइरहेछ होइन, किनभनेदेखि कोही आमाले आफ्नो सन्तानको लागि यतिसम्मको पनि त्याग गर्न सक्छ भन्ने एउटा महान नारीको रूपमा चाहिँ आमालाई देखिरहेछ नि त हामीले त्यो भएको हिसाबले।
होइन, लगभग आफ्नो सन्तानको लागि आमाहरूले आफूले सकेसम्मको जानेसम्मको सबै त्याग नै गर्न खोज्छन्। आफूभन्दा चाहिँ आफ्नो सन्तान चाहिँ कहिले पनि आफू जस्तै नहोस् नै भन्ने नै चाहना हुन्छ, आफूभन्दा बेटरै होस् भन्ने चाहन्छ। कसै आमा बाउले पनि आफू नै जस्तै मात्रै होस्, आफूभन्दा कमजोर होस् भन्ने कोहीले पनि, कुनै आमा बाउले, संसारका आमा बाउले चाहँदैन होला यो कुरा चाहिँ होइन। अनि लगभग आमा बाउहरूको हुन्छ, अब कसैको परिस्थितिहरू फरकहरू पर्ला, तर आमाहरूले त्यही हिसाबकै मान्छेले सकेसम्मको चाहिँ सब चिज ऊ चाहिँ होस् भन्ने नै हुन्छ। सबै भनेको 100मा 100 चाहिँ भन्न सक्दिनँ, फेरि कोहीको चाहिँ व्यक्तिले फरक पार्छ, अनि कोही आमा बाउहरू कोही प्यारेन्ट्सहरू फेरि डिफ्रेन्ट पनि हुन्छन् होइन।
व्यक्तिले फरक पार्छ।
तर चाहिँ अब लगभग 99.9% को चाहिँ त्यही नै त्यागै गर्न खोज्छ।
र लगभग गरेकै हुन्छ। तर त्यसरी आमाहरूको त्याग चाहिँ त्यति साह्रो अब उहाँको कर्तव्य हो, आमा बाउ भएपछि चाहिँ त्यति हुन्छ भन्ने र त्यो नजरअन्दाजहरू गरिन्छ कि आमा बाउले त त्यति त गर्नै परिहाल्यो नि जन्माइसकेपछि भन्ने हुन्छ।
उम्,
तर आमा बाउहरूको पनि आफ्नो इच्छा आकाङ्क्षा रहरहरू सब चिज बच्चाहरू भइसकेपछि त्यो चिजहरू मारेर उनीहरूले सन्तानको लागि प्रत्येक आमा बाउले त्यही नै गरेको हुन्छ होइन।
हो।
आफ्नो घरमा त्यस्तै हिरो छ भन्ने सोच्नुपर्छ कि आफ्ना आमाहरू त्यस्तै हिरो छ भन्ने सोच्नुपर्छ।
उम्, उम्, उम्,
र यसरी पर्दामा आयो भने लगभग आफ्नो जति पनि हाम्रो अडियन्सहरू त्यही चिजहरूले नै रुनु भएको, किन आफ्नो आमालाई पनि त्यो ठाउँमा देख्नुभयो।
हो नि।
प्रत्येक आमाहरूले आफूले सकेको जतिको गरेर यहाँसम्म आएको।
अँ, उम्,
अनि त्यो चिज देख्दा चाहिँ आमाको धेरै त्यो त्यागहरू देखाएको छ। नभए यसमा एकैचोटि एन्जेलाको त्यो उयोदेखि देखाउन पनि सकिन्थ्यो होइन।
हो नि। खेल खेल मात्र देखाएको भएदेखि त मनोरञ्जन भइहाल्थ्यो नि।
ए अलिक खेलमा सुरु भएदेखि आएदेखि पनि देखाउन सकिन्थ्यो, प्रस्तुत गर्ने तरिकाहरू फरक थियो।
अँ, अँ, अँ,
अनि यो देखायो, त्यसको मतलब आमा सामान्य आमा मात्रै भनेको होइन कि आमा एकदमै पावरफुल आमा हो, उहाँको स्ट्रङ हो।
हो। एक्ज्याक्ट। उम्,
तर सबैले कोसिस चाहिँ त्यही नै गरेको हुन्छ आमाहरूले।
उम्,
तर आमाहरूले छोराछोरीको भविष्य आमाहरूको हातमा पर्छ क्या, कस्तो हुन्छ भनेर।
उम्,
तर कोही कोही आमाहरूले फेरि अब त्यो कोही कोही एकदमै उयोहरूले त फेरि अब त्यति उयो नभएको पनि हुनसक्छ होइन।
उम्, एकदमै। उम्, उम्। हजुरले चाहिँ जब यो होइन स्क्रिप्टसँगै अनि एन्जेलाको जुन आमाको पात्र तपाईँले बुझिरहँदाखेरि, त्यो तपाईँले सेट गरिरहँदाखेरि आफूमा होइन, आफ्नो आमा चाहिँ कतिको मिस हुन्थ्यो र कति सम्झना आयो आफ्नो बाल्यकाल चाहिँ हजुरलाई?
त्यो तयारी गरिरहँदा
उम्,
होइन, अभियसली पनि अब त्यो बाल्यकालहरू त लगभग अब त्यही चिजहरू त्यही स्मृतिहरूबाट नै हामी एउटा क्यारेक्टरहरू बनाइन्छ नि त।
अँ,
त्यही अनि ब्याकग्राउन्ड सोसाइटीमा देखेको कुराहरू अनि लगभग त्यो मलाई किन पनि इजी भयो, आमाहरू ठ्याक्कै किन सम्झिन पर्यो भने चाहिँ त्यो लिम्बुनी क्यारेक्टरहरू प्रायः त्यस्तो हुन्छ क्या होइन, अलिकति स्ट्रङ।
उम्, उम्, अँ, अँ,
अनि त्यो सायद त्यो अर्कै कम्युनिटीमा भएको भए, अर्को कल्चरमा भएको भए अर्को कल्चरकोले के पनि भन्छ भने त्यो दोस्रो बिहे गर्नु नै उनीहरूको नजरमा, हाम्रो अर्को कल्चरको नजरमा चाहिँ दोस्रो बिहेलाई नै यो खतम भयो, किन बुढा छोडेर किन छोड्यो भनेको त यस्तै हो भन्ने हुन्छ।
उम्,
तर हाम्रो कल्चर अलिकति स्ट्रङ छ होइन।
स्ट्रङै
आमाले म होस् मेरो बच्चाको लागि जान्छु भनेर आमाले निर्णय गर्ने ठाउँ पनि छ, दुई तिन ठाउँ बिहे पनि गर्न सक्छ। र त्यो चिजहरूलाई हाम्रो सोसाइटीले ओहो यो त पत्रु भएको रहेछ भन्ने पनि हुँदैन।
हुँदैन।
हाम्रो चाहिँ त्यो चाहिँ एउटा अलिकति देखिराखेको र त्यो चिजहरूले अलिकति हामी त्यो चिज देखेर हुर्किराखेको भएर त्यो चाहिँ एउटा स्ट्रङ पोइन्ट लाग्छ हामीलाई।
उहुँ,
त्यो दुईवटा बिहे गर्नु हाम्रो लागि चाहिँ त्यो एकदमै त्यो हामी सकिनु होइन क्या।
होइन, सिचुएसन।
सिचुएसन अनुसार आफैले ह्यान्डल गरेर फेरि आफ्नै सुनिश्चित भविष्यको लागि छोराछोरीको लागि त्यो निर्णय राम्रो पनि हो र आफ्नो लागि राम्रो पनि हो।
अँ,
र त्यसमा चाहिँ फेरि दोस्रो हुन्छ नि, दोस्रो कम्युनिटीको नजरहरू चाहिँ फेरि अर्कै पनि हुनसक्छ होइन।
उम्, उम्, अर्कै अर्कै पनि हुनसक्छ।
अनि कसरी त्यस्तोलाई चाहिँ अब दुई दुईवटा बिहा गराएछ आफ्नो बुढा हुँदा हुँदै भन्ने हुन्छ क्या।
तर ठ्याक्क यसमा चाहिँ फेरि मलाई निर्देशकको सबैभन्दा चलाखीपूर्ण के भन्छ भनेदेखि न्यारेट पोइन्ट लागेको के एकदमै राम्रो। आमालाई र त्यो पात्रलाई यस्तो मजाले न्यायपूर्ण ढङ्गले चाहिँ त्यो स्टोरीमा त्यहाँनिर चाहिँ बगाइएको छ नि होइन, जुन बिहेको कुरालाई पनि
होइन त्यो भएको पनि हो। र अनि एउटा चाहिँ अब फिल्म हो, अनि त्यो कसरी प्रस्तुत गर्ने भन्ने चाहिँ निर्देशकको कला हो त्यो चाहिँ।
फिल्ममा।
अनि यहाँ चाहिँ मिलन दाईले योचोटि जादु नै देखाउनु भएको छ, जादुगर हुनुभएको छ।
एकदमै होइन, एक्ज्याक्टली होइन। हजुरलाई किनभनेदेखि अब मिलन दाईको बारेमा छोटो कुराकानी गरौँ न होइन। मिलन दाई अब यस्तो दामी दामी फिल्महरू, लभ स्टोरी फिल्महरू बनाइरहनु भएको छ होइन थियो। अनि त्यसपछि अनि विभिन्न फिल्महरू उहाँले एक्सपेरिमेन्ट पनि गरिरहनु भएको थियो होइन। यो बायोपिकमा पनि उहाँको योभन्दा अगाडि दुईवटा गरिसक्नै भएको थियो।
गरिसक्नु भएको थियो।
तर यो फिल्ममा के जादु गर्नुभयो, सबजना त्यो प्रिमियरको टाइममा म सम्झिन्छु होइन, खासै नबोलिकन भाग्ने मान्छेहरू पनि खै म पनि एक शब्द बोल्छु भनेर आइरहनु भएको थियो होइन।
आफै
भनेको मतलब त्यो स्वस्फूर्त आयो क्या होइन। कुनै कुनै फिल्ममा प्रिमियरमा गयो भनेदेखि अब बोल्नु पर्ला भनेर भागी हिँड्नुपर्ने अवस्था छ नि त।
भाग्नुपर्छ, हो हो हो।
किनभनेदेखि अब प्रिमियरमा गइसकेपछि बोल्नै पर्यो, त्यो एक किसिमको हुन्छ।
केही न केही भन्नु पर्यो, अगाडि फेरि नराम्रो भन्नु भएन होइन।
हो, एक्ज्याक्टली। अब हजुरलाई चाहिँ होइन मिलन दाईप्रतिको त्यो एउटा विश्वास र काम गर्दाखेरिको जुन भाइब्स थियो र अहिले आउटपुट जब आयो नि फिल्मको, कस्तो लाग्यो मिलन दाईको बारेमा भन्नुपर्दाखेरि?
होइन, मलाई त्यो मिलन दाईले त्यही अघि भाइले भने जस्तै डिफ्रेन्ट तरिकाले काम गरिराखेको मान्छे हो। मिलन दाईलाई त फिल्म इन्डस्ट्रिजमा नचिन्ने त कुरै आएन होइन।
एकदमै।
सँगै सहकार्य नगरे पनि कसरी गरिरहनु भएको छ भनेर त हामीलाई प्रत्यक्ष नभेटे पनि म कस्तो खालको मान्छे हो भने त इन्डस्ट्रिजको लागि त थाहा भइहाल्छ होइन।
एकदमै।
त्यस्तै मिलन दाईले कस्तो काम गरिरहनु भएको छ भनेर हामीलाई राम्ररी थाहा भएको कुरा हो। तर मलाई पनि त्यो स्क्रिप्ट आउँदा अरे दाईले पनि यो यस्तो स्टोरी पनि काम गर्नुहुन्छ र भन्ने लागेको थियो। तर मान्छेलाई चाहिँ अब ए त्यो गर्ने मान्छेले त्यही गरिरहन्छ भनेर लिखित रूपमा यही नै गर्छ भनेर ऊ आएको पनि होइन होइन, ऊ त्यसरी आइँदैन पनि।
गलत होइन, होइन। अह, अह।
र मान्छेको मुडको कुरा हो, चेन्ज होइन। म अब यस्तो गर्दै थिएँ यसरी काम गर्छु भन्ने पनि भइहाल्छ नि, आइडियाको कुरा हो होइन।
म यस्तो गर्छु भन्ने पनि।
अनि सायद त्यो चेन्जहरू हुनसक्छ। अनि मैले ओहो दाइले यस्तो गर्न लाग्नु भएछ, अनि तर मलाई विश्वास थियो कि यो फिल्म चाहिँ प्रेम दाइले पनि भनिरहनुहुन्छ यो फिल्म एकदमै झन् प्रेम दाइ हो धेरै भन्नुहुने त, अब म प्रेम दाइसँग सङ्गतमा हो नि त धेरै त।
अह, अह,
अनि दाइले चाहिँ यो फिल्म यस्तो चल्छ यस्तो विश्वास थियो क्या दाइलाई चाहिँ।
अह,
अनि मलाई पनि त्यो स्क्रिप्ट हेरिराखेर जब सुटिङ भइसक्यो अनि हुन्छ बिस्तारै त्यो चिजको चाहिँ ग्रेस बढ्दै आयो क्या ममा पनि त्यो कन्फिडेन्स चाहिँ बिस्तारै। हेरे स्क्रिप्ट ओके ओके नभने त चित्त नबुझी त ओके भनिँदैन, किनभने मैले एकदमै थोरै मात्रै काम गरेको छु फिल्महरूमा।
अह, अह,
अनि फेरि पनि थोरै मात्रै काम गरेकोमा नि फ्यासफुस्स त के गरिराख्ने त होइन, लगभग गरेकोहरू मार्क भएकै मुभीहरू छ नि त।
अह, एकदमै। अह।
अनि ओके छ यो त भन्ने लाग्यो। अनि बिस्तारै जब सुटिङमा अनि फेरि पनि सुटिङमा गयौँ, कामहरू हुँदै गयो, अझै कन्फिडेन्स ह्वात्तै बढ्ने, अगाडि बढ्यो फ्यासै झर्ने भन्दा पनि एउटा लेभलहरू एक एक सिँढी एक एक सिँढी एक एक सिँढी चढ्दै गयो।
बढ्दै।
अनि जब मलाई चाहिँ फेरि पछि हाम्रो यहाँ सुटिङ पनि लामो समय लागेर भएको नि त, एन्जिलाको कारणले गर्दा पनि, एन्जिला स्पोर्ट्सको लागि यहाँ काठमाडौँ आएपछि चाहिँ फेरि बाहिर गइहाल्नु भएको भएर फेरि यहाँ पनि समय लाग्यो। अनि त्यस्तो त्यस्तो गर्दाखेरि चाहिँ पछि डबिङमा गएँ। डबिङमा गएपछि मलाई एक खालको नै त्यहीँ देखिसकेको थिएँ क्या, यो फिल्म चाहिँ केही हुन्छ भन्ने लाग्यो। अनि हेर्न पाइनँ, म गइहालेँ त्यस पछाडि। अनि त्यस पछाडि हेर्न पाइनँ। अनि हङकङमा जब प्रिमियर भयो त्यस पछाडि त्यहाँ अनेस्ट अडियन्सहरूले चाहिँ मलाई एउटा खालको रिभ्यू दिनु हुँदाखेरि चाहिँ थाहा भयो यो फिल्म चाहिँ सोचे जस्तै नै भयो भनेर। अनि त्यतिखेर पहिलो सो हेरेर युकेमा पनि भन्नुभएको थियो मेरो हस्बेन्डले पनि, ओहो मिलन दाइले त यस्तो काम गर्नुहुन्छ भने, मेरो हस्बेन्ड त अब फिल्म लाइनमै हुनुहुन्छ, यस्तो काम गर्नुहुन्छ भनेर थाहा थिएन। अनि मिलन चाम्सको चाहिँ लाइफको यो फिल्म चाहिँ जति पनि अहिलेसम्म गरेको छ त्यसमध्येको टप हो भनेर उहाँले भन्नुभएको थियो क्या। त्यस पछाडि लगभग सबै त्यही खालको रियाक्सन लिखित रूपमै त्यही आयो।
एकदमै।
अनि पछि त फेरि यस्तै हेर्छु के अरे प्रिमियरमा त मौखिक पनि त्यही भन्दै थियो कि, त्योभन्दा अगाडि युकेमा हेरेर पनि लेख्नु भएको थियो एकजना अडियन्सले, तिम्रो लाइफको उहाँकै साथीले होला एकदमै उयो हो यो भनेर।
त्यही। ए ओके। अह,
अनि पछि त अडियन्सले पनि त्यही भन्दै हुनुहुन्थ्यो क्या होइन, सायद विशालहरूले पनि त्यही नै लाग्छ।
अह, हो, त्यही नै हामीलाई पनि लाग्यो होइन, किनभनेदेखि टर्निङ पोइन्ट के कुनै कुनै कामहरू यस्तो भनिदिन्छ होइन, जस्तो सिर्जना दिदीको जति पनि अब नाटकदेखि लिएर फिल्मसम्मको यात्रा हेर्ने हो भनेदेखि होइन, हजुरले डाइङ क्यान्डल होइन, यो 2017 होइन, लगभग 73 यतै 17तिर नेसनल अवार्ड पाउनुभयो त्योबाट होइन।
73 यता चाहिँ 17तिर।
एक किसिमको त्यसमा जुन किसिमले तपाईँले काम गर्नुभएको थियो, दर्शकले त्यसलाई आत्मसात गरेको थियो, त्यसपछिको टाइममा त्यो भाइब्सलाई चाहिँ फेरि रिभाइभ गर्ने किसिमको चाहिँ काम चाहिँ तपाईँलाई पनि त्यो एउटा भोक पनि थियो जस्तो लाग्छ होइन।
हो, अभियसली एउटा आर्टिस्टलाई हुन्छ नि।
त्यो हङ्ग्रीपन होइन, त्यो हङ्ग्रीपन चाहिँ कस्तो हुन्छ होइन, र त्यो देखाउन पाउँदाखेरि फेरि कस्तो हुन्छ तपाईँलाई?
त्यो त हामीले चाहना नै सायद एउटा राम्रो राम्रो भन्दा नि एउटा कलाकारको चाहिँ भर्सक आफूलाई चाहिँ जति सक्दो होइन निखारिएको गर्न पाऊँ कामहरूमा भन्ने नै हुन्छ। अनि र आफ्नै त्यो एउटा स्पेस त्यस्तो खालके पाऊँ होइन, एउटा त्यस्तो होस् भन्ने चाहना सबैले राखिरहेको हुन्छ। अनि त्यो राखिराख्दाखेरि त्यो मैले पाएको भए यस्तो गर्थेँ भन्ने नै टाइममा ए त्यो त्यस्तै टाइपको कामहरू आउँदाखेरि त अभियसली कसले को मान्छे खुसी हुँदैन र र र त्यो पाएको चान्समा चाहिँ कसले चाहिँ त्यो अपर्च्युनिटी कसले चाहिँ त्यो मिस जान दिन्छ होला त।
ओहो। ओहो।
अनि मैले त्यसैमा कोसिस गरेँ हो त्यही चिजहरूमा, नभए क्यारेक्टरको हिसाबले सामान्य आमा मात्रै हो भन्ने नै त हुन्छ नि होइन।
एकदमै।
तर मलाई चाहिँ मेरो लागि चाहिँ त्यो डिफ्रेन्ट नै भइदियो भनेको जसरी त्यो डाइङ क्यान्डल हेर्दाको र क्यारेक्टर र यो क्यारेक्टर त एकदमै डिफ्रेन्ट छ नि।
ओहो। डिफ्रेन्ट छ।
तर डाइङ क्यान्डल चाहिँ हामीले कुरा गरिराख्दा अडियन्सहरूलाई यो के कुरा गरिरहेछ भन्ने होला, तर त्यो चाहिँ एकदमै त्यो व्यापारिक हिसाबले चाहिँ त्यसरी बम्पर भएन त्यो फिल्म त।
अह, भएन, तर पनि जतिले हेर्नु भएको छ
तर हेर्नुहुन्छ जति पनि युट्युबमा हेर्नुहुन्छ नर्मल अडियन्सहरूलाई पनि एकदमै टच गर्छ क्या त्यो चिजहरूले क्या।
त्यो चाहिँ टच गर्छ होइन। यो दुईटा कम्पेरिजन जहिले पनि वर्ल्ड वाइड हुने नै गर्छ होइन। एउटा व्यावसायिक मुभी र एउटा तपाईँको
अब आर्टकोलाई
आर्ट होइन, आर्ट मुभी, यो डिफ्रेन्सेस चाहिँ किन हुन्छ संसारमा जस्तो लाग्छ हजुरलाई?
होइन, यो चाहिँ के हुन्छ भने मलाई चाहिँ यो चिजहरूमा चाहिँ के लाग्छ भने मान्छेलाई त्यो एकदमै फिल्महरू भनिसकेपछि चाहिँ लगभग अब सामान्य होइन अडियन्स त हाम्रो त एकदमै डिफ्रेन्ट लेभलको भन्दा नि अडियन्स भनेको चाहिँ वर्ल्डमै सामान्य मान्छेहरू धेरै छ नि त होइन।
ओहो।
अनि उहाँहरूलाई सरल हिसाबको चिजहरू चाहिन्छ क्या, भनेको सरल चिज सरल सबै थाहा पाउनु पऱ्यो, बुझ्नु पऱ्यो।
ओहो।
अनि त्यो हिसाबले पनि त्यो व्यावसायिक मुभीहरू त एकदम आर्टहरू नचल्नुको रिजन चाहिँ आर्टहरू चाहिँ अलिकति डिफिकल्ट नै हुन्छ, एकदमै धेरै एक्सर्साइज दिमाग एक्सर्साइज लाउनु पर्ने हुन्छ।
ओहो, अलिकति भास्ट बुझ्नको लागि।
कतिको त्यो एउटा एउटा लाइट बाल्नुको एउटा रिजन एउटा लाइटमा पनि मिनिङ हुन्छ, त्यो बुझिएन भने त त्यो के बालेको लाइट भन्ने टाइपको हुन्छ नि त। अनि हाम्रो अब त्यो सामान्य अडियन्सहरू नै हामी ज्यादा हुन्छौँ, सरल चिजहरू नै सबैलाई मनपर्ने भएको भएर पनि कमर्सियल यता अलिक बढी त्योहरू हुनसक्छ मन परेको।
ओके, हजुरलाई चाहिँ पर्सनल्ली मजा लाग्ने चाहिँ केमा हुन्छ, यो आर्ट मुभी कि तपाईँको यता यो कमर्सियल मुभीहरू?
मलाई मजा लाग्ने चाहिँ आर्ट कमर्सियल भन्दा पनि क्यारेक्टरमा चाहिँ मजाले काम गर्न पायोस्, त्यो आर्ट होस् कि कमर्सियल होस् मलाई म्याटरै गर्दैन।
Doesn't matter.
सर्ट मुभी पनि होस्, जेसुकै होस्, तर त्यो क्यारेक्टर चाहिँ स्ट्रङ हुनु पर्यो, त्यति नै हो, मलाई केही फरक पर्दैन अरू।
ओके, सो अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन। अब एन्जिलाको आमा बन्दाखेरिको अरू तपाईँले होइन गर्नुभएको जुन किसिमको एउटा होमवर्कहरू थियो होइन, जुन जुन टाइमहरू थियो, सुटिङ मोमेन्टहरू थियो, यो सफलताको टाइममा अब त किनभनेदेखि अभियसली अब सफलताको घडीतिरै अगाडि बढिरहेको टाइममा होइन अहिले सेयर गर्नु मजा हुन्छ क्या, त्यो भएकोले गर्दाखेरि कस्तो थियो?
बिस्तारै क्या त्यहाँनिर सुटिङ स्पटको कुरा गर्दाखेरि कुनै कुनै सिनहरू त देखिरहनु भएको थियो नि, एकदमै हाँस उठ्दो फन्नीहरू पनि थियो, तर कुनै चाहिँ एकदमै सिरियस भएर आउनुपर्ने चिजहरूमा एकदमै फन्नी भएर अहिले हामी चाहिँ त्यहाँ सिरियस हुनुपर्ने थियो, त्यतिखेर यति अडियन्सहरू हाँसिरहनु भएको थियो होइन।
हजुर
अनि त्यहाँ चाहिँ त्यो गरिरहँदा पनि क्या त्यो एउटा सिन छैन, बिहानै कोही कतिखेर खोलेको भन्दाखेरि कोही आएन त भन्ने एउटा सिनमा कुकुरले उयो पनि नखाइ किन किन आउँछ त भन्दाखेरि ए म आउने, त्योहरू गर्दाखेरि उयो उता नि हाँसेर क्या सबै क्या के अरे त्यो अब साउन्ड त निकाल्नु भएन नि होइन, बाँकी चाहिँ त्यो के अरे लाइटको मान्छेहरू, क्यामेराको डिरेक्टरहरू सबै हाँसिराख्ने क्या त्यो सिनहरूले गर्दा है।
हजुर।
अनि त्यस्तै अब त्यो क्षणहरू थियो। अनि यहाँ रमाइलो मानेर हाँसी पनि राखेको थियो होइन अडियन्सहरू। अनि अर्को चाहिँ न अनि अर्को चाहिँ लिएर सिरियस भएर आइरहेको थियौँ नि हामी त्यो जस अब ल दुइटैलाई जिम्मा दियो नि त, जिम्मा लिनु पऱ्यो नि होइन त्यो अन्जिलाको कान्छा बाउले।
त्यो त एकदमै मजा भएको थियो नि त।
अनि त्यो क्यारेक्टरले जिम्मा लिइसकेपछि आउने थियो नि गाडीमा, त्यो त खास त यस्तो सिरियस त हामी सिरियस भइरहेको छौँ, अडियन्सहरूलाई चाहिँ यहाँ हेर्नु त्यतिखेर रियलमा हामी सिरियसै थियो क्या आउनु परेको, अनि हाँसो नै उठिरहेको, तर सिरियस थियो।
ओ,
अब यहाँ हेर्नु त अडियन्स चाहिँ यस्तो त्यहाँ चाहिँ हाँसेर ल ल्यायो त्यसले भनेर क्या
किनभनेदेखि त्यो जेठीलाई देखेर यस्तो
अनि के गर्नु गएको बिचराले छुटाउँ भनेको लास्टमा उसैको कारणले भिडाएर आउनु पऱ्यो होइन।
होइन के छुट्टो भनेको उसैको कारणले भिडाएर हजुर हो एक्ज्याक्टली हो हो ठ्याक्कै समाजै बोलेको छ कि होइन यो एउटा फिल्मले।
अनि होइन हाम्रो फेरि सोसाइटीमा त्यसरी जिम्मा लागेको कुराहरू पनि कति छ नि हाम्रोमा। अनि त्योहरू अनि त्यो हामीले देखेको घटना न सुनिएको पनि हो, कति त्यसरी आएको छ क्या।
ओहो ओहो
अनि त्योहरू थियो। अनि कुनै सिन चाहिँ मलाई त्यो बच्चासँग चाहिँ क्या त्यो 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 के अरे घर छोडेर त्यो सानो बच्चालाई मैले त्यो इलामको त्यो उयोमा लिएर जाँदै थिएँ नि, त्यतिखेर चाहिँ कस्तो आफूलाई कि मेरो बच्चा पनि सानो थियो होइन, अनि त्यो फिल हुने क्या।
हो, बोकेर। हो। उम्, उम्,
अनि त्यो ठाउँमा हिँड्नु पर्ने र घर छोडेर त्यस्तो सानो साँच्चै रियलमै भएको भए के हुन्थ्यो होला त्यतिखेर जस्तो लाग्ने क्या, त्यो एक्टिङ गरिरहँदा पनि क्या।
उम्,
अनि धेरै क्षणहरू थियो अलिकति त्यो अलिकति सेन्टिमेन्टल टाइपकोहरू, अनि कति क्षणहरू रमाइलो थियो, कुट्टाकुट गर्नुपर्ने सिनहरू जो त्यो कुटाकुट गरिरहेको हुन्छ त्यतिखेर दयाले, अनि त अब त्यो एकै टेकमा त सकिँदैन नि त होइन त्यो सिनमा, अनि दयाले के भन्ने, अनि दयाको लुगा च्यातिनु पर्ने नि सिन छ नि त त्यहाँनिर।
उम्, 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 हो। अँ, अँ, अँ।
ल जसरी हुन्छ डिरेक्टरले चाहिँ त्यो फाइट पर्दा पर्दै अब त्यो लुगा चाहिँ च्यातिदिनुपर्छ भनेको थियो नि त।
हजुर।
अनि त्यस पछाडि अब कुट्टाकुट गरेर अब त्यो नयाँ लुगा कसरी च्यातिन्छ त, च्यातिनु लागेको च्यातिनु, त्यो क्यारेक्टरले फेरि नयाँ लुगा लाउने हो होइन।
अँ। उम्,
अब फाइट पनि पर्नुपर्ने अनि दिमागले चाहिँ त्यो लुगा पनि च्याताउनु पर्ने, अनि फेरि अब सुटिङको त सर्टेन एउटा टाइमभित्रमा त्यो सिन च्याताउनुको लागि त 20 मिनट लाउनु पनि भएन फेरि होइन।
च्यात्नु पर्ने। अह,
अनि दया चाहिँ अनि त्यो ब्रेक हुन्थ्यो नि, भनेको एकै सिनमा सकिँदैन नि त त्यत्रो त्यस्तो सिन त।
अँ, अँ। हो, हो।
अनि अब एक सिन कट गरेर अर्को सिन लिने बेलामा अनि दया चाहिँ के भन्ने, ल आफ्नै स्थानमा जाऊ है अरे क्या, कान्छी अगाडि जेठी पछाडि अरे क्या, आफ्नै स्थानमा जाऊ है, त्यो खालके रेला पनि हुन्थ्यो होइन। अनि त्यस पछाडि धेरैहरू छ त्यो अलिकति।
किन भनेदेखि होइन नि, मलाई चाहिँ पर्सनल्ली त्यो लाग्दाखेरि के तपाईँ जस्तो थिएटर आर्टिस्टहरू चाहिँ नहाँसिकन एक्टिङ गर्दाखेरि पनि होइन, सुटिङभन्दा सुटिङ पछि पनि एक्सन कट पछि पनि त्यस्तै हुन्छ होला जस्तो फिल हुने कि होइन। तपाईँहरूको चाहिँ ठ्याक्कै होइन, अहिले भन्नुभयो नि अलिकति केही डिफ्रेन्ट चाहिँ हुने रहेछ जस्तो लाग्यो होइन, एकदम हाँसी मजाकै जस्तो रमाइलो।
अनि हाँसी मजाक हुन्छ, तर हा गरेर भन्दा नि हाम्रो हाँसी मजाक चाहिँ त्यो अहिले पनि हामी हाँसी मजाक यति गरिरहँदाखेरि त्यो होइन हाँसी मजाक हो कि होइन नै थाहा हुँदैन क्या भनेको।
अह,
अब त्यो अलिकति क्लोज भइसकिसकेपछि त्यो अब राम्ररी चिनिसकेपछि त के भनेको भन्ने पनि बुझिन्छ नि त।
अह, उम्, अँ।
अनि त्यो भएर त्यति साह्रो अब के भनिरहेको, तर सामान्य मान्छेहरू चाहिँ फेरि होइन यिनीहरू के भनिरहेको छन् भन्ने नै हुन्छ क्या। अनि हामी चाहिँ जस बुझाबुझ हुन्छ, अब ल जाऊ है तिमीहरूको, फेरि उसले नहाँसी भन्छ, ल जाऊ है तिमीहरूको आफ्नो स्थानमा भन्छ।
उम्, बुझाबुझ भयो।
अब त्यो चलिरहेको पनि देख्दैन खासै होइन, अब देख्दा त रमाइलो गरिरहेको पनि देख्दैन, नहाँसी त्यसो भन्छ।
अह, उम्,
अब हाँस उठिरहेको छ आफआफ्नो स्थान, कता आफआफ्नो स्थान भन्दा त्यो कान्छी अगाडि जेठी पछाडि भन्दा क्या।
अँ।
त्यस्तोहरू छ धेरै, धेरै छ।
इन्ट्रेस्टिङ, धेरै छ।
रमाइलो रमाइलो पनि थियो र आफैलाई ओहो म साँच्चै त्यो ठाउँमा भइदिएको भए कस्तो हुन्थ्यो होला, साँच्चै एउटा आमाले त्यस्तरी छोडेर त्यो एउटा बाउले छोडेर जाँदा त्यो बच्चाहरू हुर्काउनु परेको भए कस्तो सिचुएसन हुन्थ्यो होला भन्ने आफैलाई पनि त्यो ठाउँमा राखेर पनि हेरिन्थ्यो।
वाउ। उहुँ, उम्, वाउ। एकदमै।
दुवै मिश्रित छ।
ओके, सो अब लास्टमा छौँ। लास्टमा अब आफ्नो जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई के भन्दै हामी छुट्नेछौँ होइन, के छ हजुरको?
अब मेरो त म धेरै पछाडि आएको छु होइन फिल्म मार्फत चाहिँ। अनि कति पछाडि मलाई माया गर्ने अडियन्सहरूले धेरै पछाडि फिल्ममा आएको छु। अनि फिल्म चाहिँ अब यो एउटा ऐतिहासिकै भन्नुपर्छ, यो एउटा हिस्ट्री क्रिएट गर्ने फिल्म हो होइन।
ऐतिहासिक।
एउटा अन्जिला जुन चाहिँ अहिले स्पोर्ट्सको हाम्रो फुटबलको क्याप्टेन हुनुहुन्छ, महिला क्याप्टेन हुनुहुन्छ, उहाँको जीवनीमाथि उहाँले आफैले स्वयं खेलेको फिल्म हो यो। लगभग हिस्ट्रीमा फेरि यसरी चिजहरू दोहोरिँदैन पनि होला। अनि फिल्म त्यो बायोपिक मात्रै नभएर हेर्दाखेरि चाहिँ यो फिल्म नै हो जस्तै पनि लाग्छ क्या उसको जिन्दगी। त्यस्तो फिल्महरू लिएर दर्शकहरू माझ आएको छौँ। अनि माया गरिरहनु भएको छ सबै दर्शकहरूले, अझ नहेर्नु हुनेहरूले चाहिँ हेरेर सहयोग गरिदिनु होला हामीलाई। त्यसले चाहिँ हामीलाई एक खालको ऊर्जा मिल्छ, राम्रो काम गर्न अझ हामीलाई हौसला मिल्छ। हामीले कोसिस गरिरहेका छौँ, अब फेरि हामी बेटर कामहरू लिएर पनि आउनेछौँ। हेरिदिनु होला, नेपाली फिल्मलाई माया गरिदिनु होला भन्छु त्यति।
हस्, thank you so much यो टाइमको लागि। Thank you,
ल धन्यवाद विशाल, आफ्नो कुरा राख्ने मौका दिनुभयो।
thank you.
एन्जिलाको आमाको तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।
साउने साझा चौतारी, विशाल चौतारी।